दिन चाहन्छौँ। मन्दिर व्यवस्थापन समितिले हामी आज अरू ठाउँको भन्दा बेग्लै पहिचान भएको ब्रहमादेवी, किनकि अरूमा सप्तमीको दिन यो के भन्छ फुलपाती हुन्छ भने हाम्रोमा अरूभन्दा फरक छ। ब्रहमादेवी मन्दिरमा महाअष्टमीको दिन फुलपाती अहिले आइरहेको छ। हामी सराए नाच गर्दै माथिबाट फुलपाती लिन आइरहेका छौँ। यहाँ पूजा गरिसकेपछि एकछिन पूजा गरिसकेपछि हामी यो फुलपातीलाई लगेर माथि भित्राउनेछौँ र विजयादशमीको दिन हामीले त्यो फुलपाती विसर्जन गर्नेछौँ। र अरूभन्दा हाम्रो फरक पहिचान ब्रहमादेवीको के हो भने, अरूको फुलपाती बिसाउँदा के अरे सराए नाच हुन्छ भने हाम्रो फुलपाती भित्राउँदा फुलपाती विसर्जनमा सराए नाच हुन्छ भने हाम्रो फुलपाती भित्राउँदा सराए नाच गर्ने गरेका छौँ। त्यसैले यो ब्रहमादेवीको मन्दिर, यो पर्यटकीय स्थललाई अझै अझै धेरैभन्दा धेरै प्रचार र प्रसार गर्न जरुरी छ, किन भन्दा यहाँको महत्त्व धेरै छ। त्यसको निम्ति तपाईँ हामी सम्पूर्ण जुट्न पर्छ। आगामी वर्षहरूमा बाजा गाजाका साथ हामी बाजाको प्रबन्ध गर्दैछौँ। बाजा गाजाका साथ घरको एकजना 6 नम्बर र 5 नम्बर लगायत 1 नम्बर 2 नम्बर सम्पूर्ण यहाँका महानुभाव भक्तजनहरू सम्पूर्ण अर्को वर्ष यस्तै गरी उपस्थित भइदिनु होला भन्दै पुनः ब्रहमादेवी की जय जय जय।
नमस्कार सर।
सबैको
यता फोटो हान्नु न, भिडियो गरेको फोटो हान्नु न।
सबैले टिका लाउनुहोस् है।
के सराई खेल्न मन त घर?
यो
सराई खेल्न मन त
मैले फोटो हानिदिनु तपाईँको।
महाअष्टमीको टिका धेरै महत्त्वपूर्ण छ है।
वाह खै।
न
बाउ पर्खै सबैजना
अँ।
पुजारीलाई अगाडि लाएर फुलपाती अगाडि लाएर, ए बाउ फुलपाती अगाडि लिएर, ए फुलपाती अगाडि, फुलपाती अगाडि।
सराई खेल्दै कि? ल सराई खेल।
अर्को वर्ष आउँदाखेरि वाखाइ हो।